माता पार्वतीको जन्मभूमि पर्वत जिल्लामा छ। पार्वती नाम नै पर्वतकी छोरी भएको हुनाले नाम रहेको हो। पर्वतस्य अपत्यम पुमान पर्वतः, स्त्रीत्व विवक्षामा पार्वती शब्द बन्छ। पार्वती माताको जन्मभूमि पवित्र भूमि पर्वत जिल्लाको पाङ खुरकोट क्षेत्र हो। भगवान वेदव्यासको भूमि यो कास्कीसँग नजिकै रहेको जोडिएको तनहुँ दमौली हो। दमौली जन्म बदरे वनस्थो व्यासो मुनिः सत्यवती सुतोसौ पराशरात्मा शरीरदन्तराले चिरं चकारात्र तपस्तपस्वी। राष्ट्रगुरु योगी नरनाथले यी पंक्ति बद्री केदारमा प्राचीन शिलालेखमा प्राप्त भए भनेर उहाँले उल्लेख गर्नुभएको हो। र गण्डकी महात्म्य नाम गरेको ग्रन्थमा त माद्री र शुक्ला गण्डकी, माद्री र सेतीको सङ्गममा भगवान वेदव्यासको जन्म भएको कुरा लेखिएको छ। माद्रिका शुक्ल गण्डक्योः सङ्गमे शङ्कराविदं जातः पराशरादि योगे वेदशास्त्र प्रवर्तकः। त्यसैले श्री भगवान वेदव्यास महाराजको पार्वती जन्मभूमि पाङ क्षेत्रको
जय हो।
यस्तो देवभूमि हो नेपाल, दिव्य भूमि। यहाँ देवी देवताहरू आएर अटन गर्ने, विचरण गर्ने, स्नान गर्ने भएकाले देवघाट भनिएको हो। वराह पुराणमा देवघाटको बडो सुन्दर वर्णन छ। भगवान शङ्कर र भगवान नारायण पूर्वाभिमुख र पश्चिमाभिमुख भएर देवघाट क्षेत्रमा नित्य अवस्थित रहनुहुन्छ। त्यहाँ त्रिशूली हर नदीका रूपमा, गण्डकी हरि नदीका रूपमा, हरि क्षेत्र र हर क्षेत्रको सङ्गम, हर नदी र हरि नदीको सङ्गमका रूपमा त्यो दिव्य हरिहर क्षेत्र देवघाट धाम नेपालको मध्य भागमा करिब करिब मध्यमा सुशोभित छ। श्री देवघाट धामको पाँच कैलाशहरू छन्। हिजो कुनै कालखण्डमा वर्तमान तिब्बतको कैलाश मानसरोवर क्षेत्र त्यो नेपालकै टेरिटोरीमा थियो। अहिले विगत केही समयदेखि राजनैतिक कारणले त्यो भूमि हामीमा छैन, तर बाँकी चारवटा पञ्च कैलाश मध्येका बाँकी चारवटा कैलाश अहिले पनि नेपालमा छन्। भगवान शङ्करको प्रिय भूमि कैलाश हो। नेपाल देवभूमि हो, यो हिमालयको भूमि हो। हिमालय योग, ज्ञान, विज्ञान, कला, सङ्गीत, शिल्प, वेद वेदाङ्गहरू, योग, तन्त्र विद्या, आयुर्वेद, यी सबै विद्याहरूको उद्गम भूमि हिमालय हो। भगवान शङ्करले माता पार्वतीलाई आदिमा उपदेश गरेर प्राप्त भएका विद्या हुन् यी, र यही धरतीबाट संसारमा ज्ञान र विज्ञानका धाराहरू बगे। यहीँबाट गण्डकी नदी प्रवाहित हुनुभएको छ, यहीँबाट कर्णाली, यहीँबाट कोशी नदी प्रवाहित हुनुभएको छ। यो देवभूमि हो, यो पुण्य भूमि हो, यो साधना भूमि हो, यो तपोभूमि हो। यो तपोभूमिमा बस्ने हरेक व्यक्तिले बोल्दा मुखबाट असत्य निस्किन्छ कि झुट निस्किन्छ कि भनेर अत्यन्त संयमित हुनुपर्छ। चल्दा मेरो पाउले पनि कसैलाई अप्ठ्यारो पर्छ कि भनेर संयमित हुनुपर्छ। किनकि अरू क्षेत्रमा जस्तो होइन तीर्थ क्षेत्र। तीर्थ क्षेत्रमा गरिएको पुण्य अन्य क्षेत्रमा धेरै गुणा हुन्छ, पाप पनि अन्तभन्दा धेरै हुन्छ। यो देवभूमि हो। घरभन्दा धेरै मन्दिर र मान्छेभन्दा धेरै देवता भएको देश नेपाल हो। नेपाल शब्दको अर्थ नै नयपाल हो। नय नय माने न्यायपाल, जहाँका व्यक्तिले न्यायलाई पालन गर्छन्। न्याय भनेको धर्म हो, न्याय भनेको नीति हो, न्याय भनेको समानता हो, समान व्यवस्था हो, सबैको अग्राधिकार, सबैको अधिकारको रक्षा हो, सबै कर्तव्य परायण भएको अवस्था हो। त्यो युटोपिया, आइडियल स्टेट, एउटा राम राज्यको अवस्था हो। त्यसैले त्यो न्यायलाई, त्यो विधिलाई पालन गर्ने, विधिले शासन गर्ने भएको हुनाले नेपाललाई नयपाल भनिएको हो।
शिव पुराणको कोटि रुद्र संहितामा नेपाललाई नयपाल भनेर 11 अध्याय र 19 अध्यायमा दुई दुई पटक उल्लेख आएको छ। केदारनाथको शिरोभागको वर्णन गर्ने क्रममा केदारनाथ भगवानको शिर पशुपति नाम गरेको दिव्य ज्योतिर्लिङ्ग हो भनेर शिव पुराणमा वर्णन गरिएको छ। केदारनाथको शिर पशुपतिनाथ हुनुहुन्छ। श्री राष्ट्रदेव पशुपतिनाथ भगवानको सबै सुखी होउन्, सबै निरोगी होउन्, सबैले राम्रो देखुन्, कसैलाई अलिकति पनि थोरै पनि कष्ट नहोस् भन्ने मूल मन्त्र बोकेको सनातन धर्म, यो महान, यो विराट, यो ऐतिहासिक सनातन धर्मको मूल ग्रन्थ वेद र वेदको मूल वेदकी पनि माता गायत्री, चतुर्विंशत्यक्षरा गायत्री। र गायत्रीको पनि 1.25 करोड हवन, गायत्री मन्त्रोच्चारण पूर्वक 1.25 करोड हवन गर्ने यज्ञ कोटि होम। यस्तो अपूर्व यज्ञ, यस्तो ऐतिहासिक यज्ञ गण्डकी प्रदेश शुक्ला गण्डकीको पावन तट र सप्त गण्डकीहरूको पावन सन्निधिमा यो पवित्र अनुष्ठान सञ्चालित भइरहेको छ। यहाँहरूलाई जो प्रत्यक्ष उपस्थित हुनुभएको छ या भर्चुअली रूपमा हामीलाई यो पवित्र अनुष्ठानमा हेरिरहनु भएको छ, यहाँहरू सबैलाई राधे राधे, जय गण्डकी माता। हामीले श्रीमद् भगवद् गीतामा आश्रित पवित्र सत्सङ्गको रसास्वादन गरिरहेका छौँ, गङ्गामा डुब्की लगाइरहेका छौँ, गण्डकीमा स्नान गरिरहेका छौँ। यो हाम्रो परम सौभाग्य हो। भगवान श्री शालग्राम राधारमणज्यू माता गण्डकीलाई र हजुरहरू सबैलाई सुनाउने सौभाग्य मलाई प्राप्त भएको छ र हजुरहरू सबैलाई सुन्ने सौभाग्य प्राप्त भएको छ। त्यसैले हजुरहरू सबैलाई यो पवित्र अवसरलाई पूर्ण रूपमा लाभ लिनका लागि अनुरोध गर्दछु। सज्जनहरू, भगवान पशुपतिनाथको देश हो। हाम्रा गाडी गाडीमा हामीहरूले यात्रा गर्ने हरेक साधनहरूमा प्रायः लेखिएको हुन्छ, पशुपतिनाथ भगवानले हामीहरूको यात्रा के पारुन्? सफल पारुन्। यो पशुपतिनाथको देश हो। यहाँ कोही टुहुरा छैनन्, यहाँ कोही अनाथ छैनन्, किनकि सबैका नाथ, सबैका संरक्षक, सबैका रक्षक, सबैका मालिक, सबैलाई बचाउने, सबैलाई संरक्षण गर्ने स्वयं देवादिदेव महादेव श्री पशुपतिनाथ हुनुहुन्छ। फेरि एकपटक जयकार गरौँ राष्ट्रदेव पशुपतिनाथ भगवानको। यसैले यस्तो पवित्र धरतीमा महाभारतको रचना भगवान वेदव्यासले नेपालको धरतीमा बसेर गर्नुभयो। त्यही महाभारतको भीष्म पर्वको 25 अध्यायदेखि 42 अध्यायसम्मका 18 अध्याय श्रीमद् भगवद् गीता हो, जुन गीतालाई संसारका महान ज्ञानीहरूले, महान विद्वानहरूले, सन्तहरूले, आचार्यहरूले, दार्शनिकहरूले ठूलो प्रशंसा गरेका छन्। हामी नेपालमा जन्मेकोमा गर्व गरौँ र यो भूमिलाई आदर गरौँ, यो भूमिलाई सम्मान गरौँ। यहाँहरू सबैलाई यो पवित्र अनुष्ठानमा हार्दिक स्वागत छ, नमन छ। हामी गीताको पवित्र गङ्गामा डुब्की लगाउने, अवगाहन गर्ने, स्नान गर्ने, रसास्वादन गर्ने पवित्र जमर्को गर्दैछौँ। गीता हामी सनातन धर्मावलम्बीहरूले सके अरू धेरै ग्रन्थहरू पनि पढ्नुपर्छ, बुझ्नुपर्छ। सकेनौँ भने पनि कम्तीमा एउटा यति सानो गीता छ, यो हामी सबैले पढ्नै पर्छ, बुझ्नै पर्छ, हामी सबैले यसको अध्ययन गर्नै पर्छ र यसलाई हामीले मनन गर्नै पर्छ। कमसेकम आफ्नो धर्मको ज्ञान त सबैलाई चाहिन्छ। अब हिन्दू शब्दको अर्थ के हो? हिन्दू शब्दको अर्थ बुझेपछि हजुरहरूलाई गर्व हुन्छ। हजुरहरूले वाओ, म यति महान धर्ममा जन्मिएको रहेछु भनेर गौरव बोध गर्नुहुन्छ। हामीले बच्चा बच्चीलाई सिकाएका छैनौँ नि, होइन? हाम्रा साना साना बच्चा बच्चीलाई हामीले हाम्रो सनातन धर्मको बारेमा ज्ञान दिनुपर्ने हो।
कस्तो सुन्दर हेर्नु त, यो गीताको गङ्गा, गीताको अमृत वर्षा हुँदै गर्दा यता आकाशबाट देवताहरूले पनि पुष्पवृष्टि गर्न लागे। सुन्दर अमृतका बुँदहरू आकाशबाट वर्षेका छन्। यो कस्तो सुन्दर क्षण हो, कस्तो अपूर्व क्षण हो। हाम्रा साना साना हाम्रा छोराछोरीहरूलाई, हाम्रा नानी बाबुहरूलाई पनि हामीले यो कुरा सिकाउँ, हाम्रो सनातन धर्मको गहिरो निष्ठा सिकाउँ, उनीहरूलाई हाम्रो सभ्यताको बोध गराउँ। महात्मा गान्धी बेलायत जाने बेला हुँदा आमाले उहाँलाई तिनवटा कुरा मलाई दिएर जाऊ भन्नुभयो। तिनवटा कुरा। उनी मोहनदास करमचन्द गान्धी थिए, तर महात्मा गान्धी आमाका उपदेशले गर्दा उनलाई बनाएको हो। उनले कुन कुन कुरा आमाका कुरा मानेछन्, के कारणले उनी महात्मा गान्धी बने? बेलायत ब्यारिस्टरी पढ्नका लागि जानुभन्दा पहिले आमाले भन्नुभयो, छोरा तिमीले एउटा कुरा, तिमी एउटा पवित्र शाकाहारी परिवारमा छौ, हामी सबै ननभेज खाँदैनौँ, कुनै पशुपक्षीलाई मारेर उनीहरूको मासुले हामीले हाम्रो जीवन धान्दैनौँ, अर्काको जीवनलाई सम्मान गर्छौँ। हाम्रो भोजनको थाली कसैको आँसुले सजिएको हुँदैन, कसैको मासुले सजिएको हुँदैन। हाम्रो भोजनको थाली अहिंसामय हुन्छ, प्रेममय हुन्छ, करुणामय हुन्छ। तिमी बेलायत गएर पनि ननभेज नखानु है। महात्मा गान्धीले आमालाई भन्नुभयो, मेरी आमा, म हजुरलाई वचन दिन्छु, मैले मेरी आमाको वचन कहिल्यै काट्ने छैन, कहिल्यै उल्लङ्घन गर्ने छैन, मैले मुख जिब्रोमा ननभेज पार्ने छैन। अर्को पनि म भन्छु बाबु, आमाले भन्नुभयो। भन्नुहोस् आमा। आमाले भन्नुभयो, मैले जिब्रोमा नशाका द्रव्यहरू मुखमा लाने छैन, मदिरा सेवन गर्ने छैन, मद्यपान गर्ने छैन, धुम्रपान गर्ने छैन, यो मलाई वचन देऊ। महात्मा गान्धीले भन्नुभयो, आमा यो पनि म हजुरलाई वचन दिन्छु, मैले कस्तै व्यक्तिहरूको सङ्गत गरे पनि मैले नशा सेवन गर्ने छैन भनेर उहाँले वचन दिनुभयो। र अर्को आमाले वचन माग्नुभयो, बाबु संसारका समस्त नारीहरू तिम्रा लागि आमा समान होस्, तिमीले कुनै पनि परस्त्रीलाई भोग्य बनाएर भोग्य दृष्टिले विचार गर्ने पनि छैनौ, कल्पना गर्ने पनि छैनौ। तिमीले समस्त नारी जगतलाई आमाका रूपमा मातृवत परदारेषु तिमीले यस प्रकार चिन्तन गर्नेछौ, भाव राख्नेछौ, सम्मान गर्नेछौ, यो मलाई वचन देऊ। महात्मा गान्धीले भन्नुभयो, आमा मैले संसारका सबै आमाहरूमा, सबै नारीहरूमा, सबै मातृशक्तिहरूमा हजुरको दर्शन गर्नेछु। हो, यिनै कर्म, यिनै आचरणले, यिनै अभ्यास र बानीले गर्दा एउटा मोहनदास करमचन्द गान्धीलाई अन्यायका विरुद्धमा बुलन्द आवाज गर्न सक्ने, प्रखर आवाज उठाउन सक्ने, क्रान्ति गर्न सक्ने, अन्याय विरुद्ध लड्न सक्ने बनाइदियो। उनी अफ्रिका हुँदा उनले ठुलो आन्दोलन गरे। अब उनको शौर्य जाग्यो, उनको भित्रको क्षमता जाग्यो, उनीभित्र अहिंसाको भाव जाग्यो। अहिंसाको अर्थ अन्याय विरुद्ध पनि चुप्प लागेर बोल्दैन बोलिकन बस्ने भनेको होइन। हिंसा अलिकति आवश्यक पर्छ। कहाँनिर? भित्तोमा केही पनि नलेख्ने हो भने पनि यहाँ लेख्न निषेध गरिएको छ, यहाँ केही पनि लेख्न पाइँदैन भनेर त लेख्नु पर्यो नि। हो त्यति, हो त्यति, त्यति हिंसालाई चाहिँ अहिंसा, वैदिकी हिंसा भनेर हाम्रा शास्त्रले भन्छन्। हाम्रा शास्त्रले वेद रक्षाका लागि, धर्म रक्षाका लागि, सनातन मर्यादाको रक्षाका लागि यदि कहीँ अत्यन्त आवश्यक भएर कहीँ हिंसा गरिएको छ भने त्यो हिंसालाई अहिंसा मान्दछन्। केही संस्कृत भाषामा सम्भाषण गर्नु पर्यो भने केनचित किमपि उक्तं चेत सह अन्यं प्रति वदति मया यदुक्तं तद् बुद्धं किम्। एउटाले कसैले कसैलाई केही कुरा भन्यो भने मैले भनेको कुरा बुझ्नुभयो त भनेर सोध्नु पर्यो भने मया यदुक्तं तद् बुद्धं किम भनेर सोधिन्छ। बुद्धम भनेको बुझेको, बुझ्नुभयो त? यद मया उक्तं बुद्धम, मैले भनेको कुरा बुझ्नुभयो त, यसरी सोधिन्छ। बुद्धम, बुद्ध भनेको बुझेको, साक्षात्कार गरेको, सेल्फ रियलाइज्ड, सेल्फ रियलाइजेसन गरेको, आत्मसाक्षात्कार प्राप्त भएको व्यक्तिलाई बुद्ध भनिन्छ। अनेक बुद्धहरू छन्, अनेक महापुरुषहरू छन्, जीवन मुक्त महापुरुषहरू छन्, जसले विकारहरूमाथि विजय प्राप्त गरे, जसले इन्द्रियहरूलाई जिते, जसले आफ्नो चञ्चल मनमाथि विजय प्राप्त गरे, तिनीहरू बुद्ध बने। संसार बाहिर जित्नु पर्दैन। वाचो वेगम मनसः क्रोध वेगम जिह्वा वेगमुदरोपस्थ वेगम एतान वेगान यो विसहेत धीरः सर्वामपि मां पृथिवीं सशिष्यात्। अर्थात् वाणीको वेगलाई, जिब्रोको वेगलाई, मनको वेगलाई, क्रोधको वेगलाई, जिब्रोको वेग, पेटको उदरको वेगलाई, जननेन्द्रियको वेगलाई जसले रोक्न सक्छ, संयमित गर्न सक्छ, नियन्त्रणमा राख्न सक्छ, उसले पुरै पृथ्वीलाई शासन गर्न सक्छ। जो आफ्नै इन्द्रियको गुलाम छ, आफ्नै मनलाई संयममा राख्न सक्दैन, आफ्नै चित्तको पराधीन छ भने त्यो व्यक्तिले अरूलाई के राम्रो मार्गदर्शन गर्न सक्छ र? प्रदर्शन गर्न सक्छ तर दर्शन दिन सक्दैन। दर्शन अर्कै कुरा हो, प्रदर्शन अर्कै कुरा हो। हुन त प्रदर्शन विज्ञानजनित कुराहरूको हुन्छ, दर्शन ज्ञानजनित कुराहरूको हुन्छ। प्रदर्शन बाह्य कुराहरूको हुन्छ, मूर्त कुराको हुन्छ, अनि ज्ञान अमूर्त हो, त्यसैले त्यो दर्शन हो। दर्शन र प्रदर्शनको रहस्यलाई बुझौँ। भित्र अलिकति पनि ज्ञान छैन भने बाहिरबाट मान्छेले धेरै सजावट गर्छ, बाहिरबाट धेरै प्रदर्शन गर्न खोज्छ, भित्र भयो भने उसलाई धेरै कुरा चाहिँदैन। सबैले भनौँ राधे राधे। बाहिरबाट देखाउन खोज्ने प्रवृत्तिलाई दम्भ भनिन्छ। वेशभाषा क्रिया चातुर्या देवी स्वमहत्व प्रकटनम दम्भः। त्यस्तो वेश धारण गर्नु, त्यस्तो भाषा बोल्नु, त्यस्तो चातुर्य सम्पादन गर्नु, यी सबैद्वारा आफ्नो महिमा मण्डन गर्न खोज्नु, म ठुलो हुँ, म श्रेष्ठ हुँ भनेर देखाउन खोज्ने वृत्तिलाई दम्भ भनिन्छ। एकपटक ब्रह्माजीको काखमा एकजना व्यक्ति, एकजना बडा गजबका व्यक्ति आएर बसे। ब्रह्माजीको त्यस्तो पवित्र काखमा पनि उनले बार बार जल छर्केको छर्कै गरे, बार बार त्यसलाई शुद्ध गर्ने प्रयास गर्दै गरे। यसो हेरेको त कसले आएर यति धेरै नाटक गर्यो भनेको त दम्भ परेछ। राधे राधे। त्यसैले सज्जनहरू, धर्म प्रदर्शनको विषय होइन, धर्म दर्शनको विषय हो, साक्षात्कारको विषय हो, अनुभवको श्रुति युक्ति र अनुभूतिको विषय हो। त्यसैले यो धर्मलाई हामीले बचाएर राखौँ, धर्मको मर्मलाई बुझौँ। अब म हजुरहरूलाई हिन्दू शब्दको अर्थ बताउँछु। हिन्दू शब्दको अर्थ के हो? हिन्दू शब्दका तीनवटा मुख्य अर्थहरू छन्, शास्त्र सम्मत अर्थहरू छन्। एउटा अर्थ हो हिंसया दूयते चित्तम यस्य स हिन्दू, अर्थात् अरूले दुःख पाएको देख्दा, अरूको हिंसा देख्दा जसको चित्त पग्लिन्छ, अर्काको दुःख मेट्न यत्न गर्छ, अर्काको दुःख सहन गर्न सक्दैन। अब्राहम लिङ्कन एकचोटि सिनेट जाँदै गर्दा बाटोमा एउटा सुँगुर नालीमा खसेर त्यो फोहोरोमा आत्तिएर डुब्न लागेर मलाई बचाउ बचाउ भनेर छटपटाइराखेको अवस्थामा भेट्नुभएछ। अनि जस्तो कपडा जस्तो अवस्थामा हुनुहुन्थ्यो, बिचारै नगरिकन स्वाट्टै फोहोरोमा हाम फाल्नुभयो, त्यसलाई बाहिर निकाल्नुभयो। आफू पनि कसो कसो बाहिर निस्केर पानीमा पखालिएर चिसै कपडासित उहाँ सिनेट जानुभयो। त्यहाँका सदस्यहरूले हाम्रो राष्ट्रपति कति उदार, कति परोपकारी भावनाको, कस्तो सहयोगी, कस्तो अर्काको दुःख मेट्न यत्न गर्ने महान आत्मा हुनुहुन्छ भनेर उनको स्तुति गरे, प्रशंसा गरे। अब्राहम लिङ्कनले भन्नुभयो, मैले कसैको उपकार गरेको छैन, मैले त्यो सुँगुरलाई राम्रो गरेँ, मैले सुँगुरको उपकार गरेँ भनेर नसोच्नुहोला। त्यो दुःख पाइरहेको, छटपटाइरहेको सुँगुरलाई देख्दा मेरो हृदयमा पीडा भयो, मलाई गाह्रो भयो, मलाई कष्ट भयो र मैले मेरै हृदयको कष्टलाई बाहिर निकाल्नका लागि, मेरै दुःख दूर गर्नका लागि, मेरै दुःखलाई हटाउनका लागि नै मैले उसलाई बाहिर निकालेको हुँ। महान आत्माहरूको सोच यस्तो हुन्छ। अरूलाई सुख दिनु जस्तो पुण्य केही छैन, अरूलाई दुःख दिनु जस्तो पाप केही छैन। सुख दिनु जति ठुलो पुण्य केही हुँदैन, दुःख दिनु जति ठुलो पाप केही हुँदैन। गर गर नर सेवा भेटिने छन् पुरारी, निज मन मथुरामा जन्मिने छन् मुरारे, निज मन मथुरामा जन्मिने छन् मुरारे। नरमा नारायणको दर्शन, मानवमा माधवको दर्शन गर्दै श्रीमद् भागवत महापुराणमा पटक पटक भनिएको छ, दोहोर्याएर दयालाई जोड दिएर यत् सर्वभूत दयया सदलभ्ययैको, असत जनहरूले कहिल्यै प्राप्त गर्न नसक्ने जो दया, प्राणीहरूलाई दया गर्दा भगवान त्यति धेरै खुसी हुनुहुन्छ जति त षोडशोपचारले गरिएको पूजाद्वारा पनि भगवान खुसी हुनुहुन्न भनेर भनिएको छ। त्यसैले ईश्वरो जीवकलया प्रविष्टो भगवान इति, जीवकला धारण गरेर स्वयं भगवान नै शरीरमा प्रविष्ट हुनुभएको छ भन्ने भाव राखेर तिमीले भगवानको सेवा गर, भागवतले उपदेश दिएको छ। श्रीमद् भगवद् गीताले हामीलाई सर्वभूत हितेरताः, सबै प्राणीहरूको हेतुमा रत बन, सबै प्राणीहरूको सेवामा तिमी संलग्न बन भनेर हामीलाई सिकाउनु भएको छ। अब हामीले घर घरमा यो गीताको पाठ गर्न सक्ने, गीता बुझ्न सक्ने, गीताको चर्चा गर्ने, गीताको चिन्तन गर्ने, गीताको प्रवचन गर्ने घर घरमा ज्ञानी व्यक्तिहरूलाई जन्म दियौँ। यदि सानैमा गीता सिकाउनु भयो भने उनीहरू ठुला भएर कहिल्यै बिग्रिँदैनन्। एउटा कुरा भन्छु ल, छोराछोरीले सानोमा मोबाइल माग्छन्, 5-6 वर्षभन्दा तलका बच्चालाई, 3 वर्षभन्दा तलकोलाई त यो स्क्रिनहरू पनि देखाउनु हुँदैन, र 6 वर्षभन्दा तलको बच्चालाई त मोबाइल छुन पनि दिनु हुँदैन। तर किनभने मस्तिष्कको जति विकास हुनुपर्ने हो विकासै हुन पाउँदैन एउटा, दोस्रो उनीहरूमा मानसिक समस्या, उल्टै अरू धेरै मानसिक दुरवस्था सिर्जना हुन सक्ने कुराहरू भर्खर युरोपमा गरिएको अध्ययनले देखाएको छ। त्यही भएर वैज्ञानिकहरूले भनेका छन्, साना बच्चाहरूलाई स्क्रिनबाट टाढा राख्नुहोस्, मोबाइलबाट टाढा राख्नुहोस्। मोबाइल माग्छन् बच्चा बच्चीले, के के माग्छन्? खेलाउन माग्छन्, खेलाउने कुरा दिनुहोस्, माया गर्नुहोस्, उनीहरूलाई सिकाउनुहोस्। चक्लेट माग्छन्, सकेसम्म सानैदेखि चिनीबाट बनेका चिज नखुवाउनुहोस्, नेचुरल सुगर खुवाउनुहोस्, मह खुवाउनुहोस्, गुड सक्खर खुवाउनुहोस्, चिनी नखुवाउनुहोस्। चिनी प्रोसेस्ड सुगरमा सबै पोषक तत्त्व समाप्त भइसकेका हुन्छन् र करिब 200 भन्दा धेरै प्रकारका रोगहरूको कारक हो। सके त सानैदेखि नखुवाउनुहोस्। खानुभयो भने पनि करिब 30 वर्षभन्दा पछाडि त खानै हुँदैन भनेर डाक्टरले भन्छन्, तर हामीलाई थाहा छैन। चिनी यज्ञहरूमा पवित्र गर्न योग्य छैन। अहिले केही केही नयाँ पद्धतिबाट शुद्ध बनाउने कुराहरूको बिस्तारै खोजी अनुसन्धान चल्दैछ। अन्तिम प्रोसेस्ड सुगर चाहिँ यज्ञहरूमा ल्याउनै छुवाउनै हुँदैन। त्यसैले मेरो हजुरहरूलाई निवेदन छ, हाम्रो यज्ञको पवित्रता के हो? यहाँ अशुद्ध चिज मिसिनु हुँदैन, नभए देवताले ग्रहण गर्दैनन्, पितृले ग्रहण गर्दैनन्। योगी नरेन्द्रनाथले गरेका 129 कोटी होममा कहीँ चिनी पस्न दिनु भएन। यहाँ त चिनी प्रयोग भएको छैन होला नि प्रभु, भएको छैन अरे। मलाई खुसी लाग्यो, मैले त अब भोलिदेखि म कोटी होम बिहान घुमेर बल्ल यहाँ आउने। आज अलि हतार हतार भएर आइयो। आज हामी सराङकोट गएका थियौँ, सराङकोटको दर्शन गऱ्यौँ, भगवान गणपतिको दर्शन गऱ्यौँ। त्यहाँबाट दिव्य हेम श्रृङ्खला, सम्पूर्ण फेवाताल, सम्पूर्ण पुष्करावती नगरीको अत्यन्त अपूर्व दर्शन मिल्यो। त्यहाँको अत्यन्त आतिथ्य पनि दिव्य थियो, त्यहाँ उहाँहरूको सेवा सत्कार पनि अद्भुत थियो। मन्दिर समिति अन्नपूर्ण केबलकार परिवारलाई पनि धेरै धन्यवाद। त्यहाँ दर्शन नगरेकाहरूले पनि दर्शन गर्न योग्य स्थान छ। पुम्दीकोट धाम अत्यन्त सुन्दर दिव्य रमणीय धाम छ, जसका अध्यक्ष यहाँ निरन्तर आएर खटिरहनु भएको छ आदरणीय चन्द्रकान्त बराल बुवा, जो हाम्रो कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको पनि एउटा विशिष्ट अभिभावक हुनुहुन्छ। एकचोटि उहाँहरूको सम्मानमा ताली बजाइदिनु होला, जसले यी धामहरूको निर्माण गरेर हजारौँ पर्यटकहरूलाई सनातन धर्मसँग जोडिने साधना गर्ने मौका दिनुभएको छ। सज्जनहरू, मैले गीताको हजुरहरूलाई हिन्दू शब्दको एउटा अर्थ त बताइसकेँ हो। हिन्दू भनेको त्यो जो अर्काको हिंसा हिंसया दूयते चित्तम यस्य स हिन्दू, जसले अर्काको दुःख देखेर पग्लिन्छ, जसले अर्काको दुःख दूर गर्न भरपूर यत्न गर्छ, त्यस्तो व्यक्तिलाई पर हित सरिस धर्म नहीं भाई, पर पीडा सम नहीं अधमाई। अर्कालाई दुःख दिनु जस्तो पाप केही छैन, अर्काको हित गर्नु, अर्काको मङ्गल गर्नु जस्तो पुण्य केही छैन। त्यसैले अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकारः पुण्याय पापाय परपीडनम। परोपकार पुण्यका लागि हो र पर दुःख दिनु, अरूलाई दुःख दिनु पाप हो। यी कुरा हाम्रा शास्त्रहरूले बताएका छन्। गीताको पहिलो प्रारम्भिक वर्ण कुन हो थाहा छ? धर्मक्षेत्रको धरबाट सुरु हुन्छ गीता। र अन्तिममा कुन वर्ण छ? मतिर ममको म। आदिको धर अनि अन्तिमको म मिलाउँदा के बन्यो? सबैले भन्नुहोस् त, धर अनि म मिलाउँदा के बन्यो? गीताका 700 श्लोकहरूले हामीलाई धर्म सिकाउँछन्। धर्म कर्तव्य हो, धर्म स्वभाव हो, धर्म आत्मसाक्षात्कार हो, वस्तु स्वभाव हो। र धर्म, वास्तविक धर्म जब हाम्रो जीवनमा जागृत हुन्छ अनि हामी धेरै बोलिरहनु पर्दैन, हामी धेरै दौडिरहनु पर्दैन, हामी धेरै खट्नु पर्दैन, धर्मले बाँकी कर्म गर्छ। हामीले अब आफ्नो चेतनालाई विकास गरौँ। हामीलाई राम राज्य चाहिएको छ, हामीलाई वैदिक शासन व्यवस्था चाहिएको छ, विश्व कल्याणको चिन्तन, राष्ट्र शान्ति र विश्व कल्याणको धारा बोक्ने, विश्वमा सबै सुखी हुन् भन्ने त्यस्तो महान दर्शन चाहिएको छ। यहाँ विदेशी दार्शनिकहरूका फोटा ल्याएर राख्न पर्ने, विदेशी दार्शनिकहरूका चाहिँ दर्शन ल्याएर स्थापित गर्न पर्ने देश होइन। विश्वलाई दर्शन सिकाउने विश्वको जेठो दर्शन सांख्य दर्शन, सांख्य दर्शन कपिलको दर्शन, कपिलको दर्शन कपिल वस्तुको दर्शन, कपिल वस्तुका ऋषि कपिलले संसारलाई विश्वको सबैभन्दा जेठो दर्शन सांख्य दर्शन दिनुभएको छ। भगवान वेदव्यासले वेदान्त दर्शन दिनुभएको छ। यही नेपाली धरतीका जनकले कुशासनमा बसेर सुशासन गर्ने अत्यन्त अद्भुत प्रयोग सिद्ध गरेर देखाइदिनु भएको छ। नेपाललाई अरू बाहिरी कोही दर्शनको खाँचो छैन। जनकपुरीमा, मिथिलामा अष्टावक्र, याज्ञवल्क्य, मैत्रेयी, गार्गी जस्ता महान ऋषिका र ऋषिहरूको शास्त्रार्थ गर्ने भूमि हो। एउटा ऋषिले 10-10 हजार शिष्यहरूलाई ज्ञान र विज्ञानको शिक्षा दिनुहुन्थ्यो, त्यसैले उहाँहरूलाई कुलपति भनिन्थ्यो। एउटा ऋषिले दुर्वासासँग 10,000, बालखिल्य त धेरै धेरै हजारौँको हजारौँको सङ्ख्यामा 88,000 ऋषिहरू त झन् नैमिषारण्यको कथा प्रसङ्ग छ। त्यसैले हामीले अब घर घरमा गीता पढौँ, घर घरमा सनातन धर्मको जागृतिका लागि हामीले बुझौँ धर्म के हो। गीताले हामीलाई स्वधर्मे निधनम श्रेयः भनेर सिकाएको छ। स्वधर्मका लागि त मर्नु पनि राम्रो हो भन्छ, तर स्वधर्म चिन्नु परेन। स्वधर्म के हो? स्वधर्म महान कुरा हो, आत्मधर्म ठुलो कुरा हो। हामीले चिन्नुपर्छ, बुझ्नुपर्छ। अहिले धेरै ग्रन्थ पढ्न नसकौँला, सुनेर नबुझौँला, वक्ताले सबै कुरा भन्न पनि सक्दैनन्। 18,000 श्लोक भनिए पनि, लेख्दा 18,000 लेखिए पनि अहिले भागवतमा जम्मा 14,000 समथिङ 14,500 जति श्लोक मात्रै प्राप्त छन्। तीमध्ये पनि मैले 200-300 कथा वाचन गर्ने क्रममा अहिलेसम्म सबभन्दा धेरै श्लोक वाचन गरेको 6,000 श्लोक लमजुङमा। श्लोकै वाचन हुँदैन, कुनै अध्याय नै छोइँदैन, त्यसै भागिन्छ, कथा नै हुँदैन। त्यो के पाठ गर्ने गुरुजीले मात्रै प्रक्रिया पुरा गर्नुभएको हुन्छ। त्यो तर यो गीता सानो छ, गीता घर घरमा अक्षर अक्षर शब्द शब्द अभ्यास गर्न सक्छौँ। हरेकले अभ्यास गरौँ, हरेकले चिन्तन गरौँ, मनन गरौँ, गीता पढ्न थालौँ। गीताको ज्ञानले संसारलाई ज्ञान दिएको छ, गीताले संसारलाई उपकृत गरेको छ, संसारलाई धन्य बनाएको छ।